नगरमै बढी केन्द्रित भयो। हामीले भन्यौँ विराटनगरबाट यसलाई पूर्वाञ्चल विश्वविद्यालयको आफ्नो परिसरमै पुर्याउनुपर्छ भनेर निकै मेहनत गरेपछि यसलाई यहाँ ल्याइ पुर्याइयो। त्यहाँबाट सञ्चालन हुने कुरा र यहाँबाट हुने कुरामा निकै अन्तर हुन्थ्यो। त्यो अन्तर पनि हामीले अहिले त्यसलाई हल गरेका छौँ र यो विश्वविद्यालय वास्तवमा यति धेरै जनशक्ति, यति धेरै संरचना, यति धेरै जग्गा जमिन, यति धेरै जनताको अपेक्षा र कोशी प्रदेशको एउटा असाध्यै महत्त्वपूर्ण क्षेत्र, अहिले एसियन हाइवे भन्छ यसलाई, हाम्रो महेन्द्र राजमार्ग 4 लेनको बन्दैछ। यसको पनि प्राइम लोकेसनमा यति राम्रो ठाउँमा चाहिँ नेपाल सरकारले वास्तवमा यो विश्वविद्यालय स्थापना गर्ने काम चाहिँ धेरै महत्त्वपूर्ण काम गरेको थियो। करिब 24-25 वर्ष भयो होला यो। तर यत्रो 2 दशकभन्दा बढी लामो समय हुँदा पनि हामीले जुन अपेक्षा चाहना गरेका थियौँ त्यो पुरा गर्न सकिरहेका थिएनौँ। म अहिले बिजु सरलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँ आइसकेपछि धेरै कामहरूलाई उहाँहरूले फास्ट ट्र्याकबाट अगाडि बढाउने प्रयास गर्नुभयो। साना साना कुरा पर्दा पनि हामीसित समन्वयको एउटा चाहिँ प्रयास गर्नुभयो। कति हामीले गर्न सक्यौँ, कति सकेनौँ, कति भयो भएन दोस्रो कुरा हो। तर उहाँ भिसी भाइस चान्सलर नियुक्ति भएपछि यो विश्वविद्यालयलाई अगाडि बढाउने सन्दर्भमा यसको शैक्षिक उन्नयनको निम्ति, यसको भौतिक निर्माणको निम्ति, यसमा विषयवस्तुहरू थप्ने र यो विश्वविद्यालयलाई नेपालकै एउटा टप विश्वविद्यालय बनाउने, पहिलो विश्वविद्यालय बनाउने जुन सार्थक प्रयास सुरु गर्नुभएको छ र यहाँको नगरपालिका मेयर साहब लगायतको जुन चासो छ र यहाँका विश्वविद्यालयका पदाधिकारीहरूको, यहाँका फ्याकल्टिजहरूको, यहाँका जनसाधारणको, जनताको सबैको एउटा चाहिँ ठुलो साथ सहयोग जितेर आज हामी यहाँ आइपुगेका छौँ। म यसको निम्ति पूर्वाञ्चल विश्वविद्यालयलाई बधाई पनि भन्न चाहन्छु। र यो कोशी प्रदेशको एउटा सबैभन्दा ठुलो र महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा स्थापित भएको छ। र यो कोशी प्रदेशको मात्रै नभएर यसलाई हामीले राम्रो ढङ्गले लग्यौँ भने केही वर्षभित्र यसले नेपालका स्थापित पुराना विश्वविद्यालयहरूलाई पनि जितेर नेपालको पहिलो विश्वविद्यालय बन्ने सम्भावना छ, सबैभन्दा सक्षम विश्वविद्यालय बन्ने सम्भावना छ। यो कुरालाई तपाईँहरूले आत्मसात गरेर अघि बढाइदिनुपर्छ। यहाँको नगरपालिकाले पनि त्यो कुराको बुझाइ छ, यसलाई अझै बढी समय दिनुपर्नेछ। र यहाँ कतिपय कुराहरूमा अब अलिकता हामीलाई यहाँको स्थानीय बासिन्दाहरूको एउटा राम्रो पक्ष के छ भने यो हाम्रो विश्वविद्यालय हो भन्ने छ, यो तपाईँहरूको विश्वविद्यालय हो, तपाईँहरू यसमा अपनत्व लिनै पर्छ। तर यो विश्वविद्यालय हामी सबैको हो, कोशी प्रदेशको हो, नेपालको हो। र यो विश्वविद्यालयलाई हामीले चाहिँ हाम्रा तर्फबाट हाम्रो यहाँको जनसाधारणको, यहाँको जनताको चाहिँ एउटा आधारशिलामा उभिएको नेपालकै सबैको साझा विश्वविद्यालय भन्ने कुरालाई स्थापित गर्नुपर्छ। त्यो कुरामा हामी मेडिकल कलेजको स्थापनापछि थप सफलता प्राप्त गर्छौँ भन्ने मेरो बुझाइ छ। अहिले हामी 300-350 बेडको अस्पतालको स्वीकृतिसँगै हामीले एलओआई प्राप्त गरिसकेका छौँ। अब हामी मेडिकल कलेजको पढाइ पनि सुरु गर्दैछौँ। आज हामीले MCH maternity and child हेल्थको भवन शिलान्यासको क्रममा छौँ। अब विश्वविद्यालयले के अरे मेडिकल काउन्सिलले होइन सर, शिक्षा मेडिकल शिक्षा आयोगले यसका आवश्यक प्रक्रियाहरू अघि बढाउँछ। नेपाल सरकारको असाध्यै सकारात्मक भावना रहेको छ यसमा।